धरानमा खानेपानीको समस्या आजदेखिको होइन, वर्षौंदेखि धरानेहरू खानेपानीको समस्यासँग जुधिरहेका छन्। खानेपानीकै मुद्दामा टेकेर हर्कराज साम्पाङले धरानमा गत स्थानीय तहको निर्वाचनमा नगर प्रमुख पदमा जित हासिल गर्नुभयो। तर धरानमा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान हुन भने सकेको छैन। यसै क्रममा नेपाल सरकारका खानेपानी मन्त्रीले धरानको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधानका लागि राज्य लागि परेको आश्वासन दिनुभएको छ। धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
वर्षौंदेखिको खानेपानीको समस्या समाधान नहुँदा अहिले पनि धरानवासीहरू काकाकुलको नियति भोगिरहेका छन्। खानेपानीको मुद्दा बोकेर स्वतन्त्रबाट धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित हर्कराज राईले समेत स्थानीय सरकारमा यथेष्ट बजेट नहुँदा संघ तथा प्रदेश सरकारलाई धरानको खानेपानी कार्यालयमा ध्यानाकर्षण समेत गराइसक्नु भएको छ। संघीय सरकारले बजेटमै पारेर आर्थिक वर्ष 2081-82 को बजेटमा कोशीबाट पानी ल्याउने संघीय सरकारका खानेपानी मन्त्री राजेन्द्र राईले आश्वासन दिएपछि भने स्थानीय सरकार र धराने जनतामा खानेपानी समस्या समाधान हुने आशा भने पलाएको छ। मन्त्री राईले कोशीबाट पानी ल्याउनका लागि संघीय सरकारले 5 अर्ब 72 करोड 56 लाख रुपैयाँ विनियोजन भई टेन्डरको प्रक्रियामा रहेको बताउनुभयो। उहाँले वातावरणीय प्रभाव मूल्याङ्कन EIA काम भने बाँकी रहेको बताउनुभयो।
पानी खुवाउने भन्ने सवालमा व्यापक रूपमा छलफल, व्यापक रूपमा अन्तर्क्रिया, सबैले आफ्नो ठाउँबाट प्रयत्न भइरहेछ। त्यो प्रयत्न भइराख्दाखेरि म खानेपानी मन्त्री बनिसकेपछि मलाई मनमा के लाग्यो भने यही बाटो ओहोरदोहोर गर्न पर्ने, यही बाटो हिँड्न पर्ने, अनि माथिबाट जाने हेलिकप्टर छैन, माथिबाट जाने प्लेन छैन, यहाँका साथीहरूलाई खुसी पार्न पाए, यहाँका साथीहरूलाई खानेपानी कम्ती नै पिउने वातावरण सिर्जना गर्न पाए राम्रो हुन्थ्यो भन्ने मलाई मनमा लाग्यो। र त्यो सरकारको जिम्मा पनि हो। त्यो सरकारको जिम्मा भइराख्दाखेरि स्थानीय तह, प्रदेश, सङ्घ तिनटै सरकार मिलेर खानेपानीको व्यवस्थापन गर्नुपर्छ भन्ने विधिता छ। तर त्यो भए तापनि अहिले चाहिँ सङ्घ सरकारले नै यसको पहल र प्रयत्न गरेको हुँदाखेरि अब यो यहाँका साथीहरूको भावना, यहाँका साथीहरूको सोच अनुसार हामी सरकार अगाडि बढ्ने प्रयत्न भइरहेको छ।
खानेपानीकै मुख्य एजेन्डा बोकेर नगर प्रमुखमा विजयी बन्नुभएका हर्कराज राई आफू निर्वाचित भएदेखि नै अल्पकालीन रूपमै भए पनि पानीको स्रोत बढाउन लागि परेको बताउनुहुन्छ। उहाँले स्थानीय सरकारसँग पर्याप्त बजेट नभएकाले संघीय सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो।
यसपालि अब एकदम धेरै हामीले धैर्यताका साथ पर्खिराखेको, अत्यन्तै व्यग्र भएर पर्खिराखेको योजना यसपालि चाहिँ अब ठेक्कामा जाओस् भन्ने हाम्रो माग हो। यो चाहिँ हामी सबै धरानवासीको माग छ र त्यही छ। अब यो कोशीको प्रोजेक्टको लागि अब पुग्ने गरी छुट्याइदिन्छु भन्नुभएको छ।
धरानको खानेपानी समस्या समाधानमा कोशी प्रदेश सरकारले धेरै पहल गरेको कोशी प्रदेशका सांसद रमेश बस्नेत बताउनुहुन्छ। धरानको खानेपानी समस्या समाधानमा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारकै पहल रहने भएकोले विगतमा अल्पकालीन समस्या समाधानमा कोशी प्रदेशले संसदमै कुरा उठाएको उहाँको भनाइ छ।
एउटै आर्थिक वर्षको बजेट अध्यादेश हुँदै, दुई पटक अध्यादेश हुँदै तेस्रो पटक मात्रै संसदबाट पारित भयो र मङ्सिरको तेस्रो हप्ता अन्तिम रूप लियो। त्यसमा पनि केही प्राविधिक समस्या भएछ। मैले आफैले लेटर प्याडमा लेखेर दिएको के थियो भने धरानको खानेपानीको निमित्त डिप बोरिङ बनाउन भनेर भनेको थियो। त्यो शब्द परिवर्तन हुँदै नीति कार्यक्रममा वेल भनेर आयो। अनि यसले केही फरक पर्छ भन्दा वेलले त डिप बोरिङ पनि भन्नु गर्न सकिन्छ। पछि बजेट किताबमा आइपुग्दाखेरि चाहिँ स्वाम वेल भनेर आयो।
वर्षौंदेखि कोशीबाट पानी ल्याएर दीर्घकालीन समस्या समाधान हुने आश्वासनमा बाँचेका धरानेहरूले बजेट विनियोजनसँगै डीपीआर समेत बनेको आश्वासन दिएपछि भने धरानेहरूमा खानेपानीको दीर्घकालीन समस्या समाधानमा आशाको दियो पलाएको छ। जीवनसँग जोडिएको खानेपानी समस्या समाधानमा अब सरकार गम्भीर भएर लाग्नु बाहेक अर्को विकल्प छैन।